नमस्ते साथीहरू, तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। आज पनि फेरि आइसकेको छु नयाँ भिडियोको साथमा, जसमा साउदी अरबको बारेमा विशेष जानकारी छ र मलेसियामा 1500 बेसिक स्यालेरीको बारेमा यो जानकारी म तपाईहरुलाई गराउनेछु आज। यदि तपाई साउदी अरबमा हुनुहुन्छ भने तपाईले मेन गरेर हेर्न पर्ने भिडियो छ आजको यो, किनभने साउदी अरबमा धेरै हाम्रो नेपाली दाजुभाइहरू पेट्रोल पम्पमा काम गर्ने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि एउटा विशेष भिडियो छ र जवाजातबाट के अपडेट आएको छ, जानकारी आएको छ र यसको बारेमा पनि म तपाईहरु समक्ष कुरा गर्नेछु। हरेक नेपाली साथीहरूको मोबाइलमा एउटा मेसेज आएको छ, स्क्रिनसट पनि तपाईले देख्न सक्नुहुन्छ। यो मेसेजको बारेमा जब तपाईलाई म जानकारी गराउन चाहन्छु, किनभने यो भिडियो त्यत्तिकै तपाईहरुको लागि, यो भिडियो आज तपाईहरुको लागि धेरै महत्त्वपूर्ण र इम्पोर्टेन्ट छ। भिडियो स्किप नगरिकन तपाईले हेरिदिनु होला। साथीहरू, म तपाईलाई सुरुमा के जानकारी गराउन चाहन्छु भने आज यदि हाम्रो धेरै नेपाली दाजुहरू पेट्रोल पम्पमा काम गर्दै हुनुहुन्छ साउदी अरबको भने तपाईहरु त्यहाँ धेरै होस गरेर काम गर्नुहोला। धेरै मैले एउटा भिडियो देखेको थियो, त्यो भिडियोमा के गरेको थियो भने तपाईले त्यहाँ सिस्टम के गरेर तपाईले जो दुई नम्बर काम गर्दै हुनुहुन्छ, दुई नम्बर धन्दा गर्दै हुनुहुन्छ तपाईले, किनभने यसको लागि पनि तफ्तिस हुँदैछ साउदी अरबमा, तपाईले यसको लागि पनि ध्यान दिनुहोला। यसको बारेमा मैले आज मात्र थाहा पाएको थिएँ, त्यही भएर तपाईँ पेट्रोल पम्पमा काम गर्नुहुन्छ भने कहिले पनि त्यस्तो दुई नम्बरी काम नगर्नुहोला, सिधा काम गर्नुहोला, किनभने यसको समस्या तपाईँलाई नपरोस्। अर्को जानकारी के छ भने साथीहरू, तपाईँले यो भिडियो, तपाईँले यो स्क्रिनसट हेर्न सक्नुहुन्छ। मेरो मोबाइलमा पनि यो मेसेज आएको थियो। यो मेसेजमा के भनेको छ त? यो मेसेजमा के भनेको छ साथीहरू, तपाईहरु साउदी अरबमा हुनुहुन्छ, धेरै हाम्रो साथीहरू भागेर काम गर्ने इलिगल साथीहरू हुनुहुन्छ, जसले कम्पनी छोडेको छ, आफ्नो कम्पनीमा समस्या कारणले गर्दा कपिललाई छोडेर या कम्पनीलाई छोडेर, कपिल या कम्पनीलाई छोडेर बाहिर भागेर जो साथीहरू काम गरेको छ भने उहाँहरूको लागि मेन गरेर हो। किनभने तपाईहरु भागेर काम गर्दै हुनुहुन्छ भने र तपाईलाई कसैले लिएर जाँदैछ कुनै ठाउँमा, जस्तै तपाईँ भागेर काम गर्यो, मैले तपाईहरूलाई कुनै ठाउँमा लिएर जाँदैछु भने मलाई यदि चेकिङमा समायो भने मलाई पनि 1 लाख रियालको जरिवाना र 6 महिना जेल मलाई नै हुनसक्छ। त्यही भएर तपाईँहरू सतर्क हुनुहोला। जो साथीहरू इलिगल छ उहाँहरूलाई तपाईँले सकेसम्म लिएर नजानुहोला, तपाईँले बोर्डर सिक्युरिटीको उल्लङ्घन नगर्नुहोला। तपाईँ कुनै ठाउँबाट कुनै ठाउँमा जुन ओसार पसार गर्दै हुनुहुन्छ मान्छेलाई जो इलिगललाई भने तपाईँहरूको लागि पनि यो वार्निङको मेसेज आएको छ। भने साउदी अरबमा धेरै ठाउँमा चेकिङ भइरहेको छ अहिले यसको बारेमा। साउदी अरबमा जो इलिगल भागेर काम गर्ने छ, जसको एउटा काम छ अर्को काम लगाएको छ, यसको बारेमा चेकिङ भइरहेको छ। मैले हरेक हप्ता यसको बारेमा तपाईँलाई अपडेट दिँदै आएको छु र 12,000 13,000 को हाराहारीमा पक्राउ गरिरहेको छ इलिगल भागेर काम गर्ने, जो बोर्डर सिक्युरिटी उल्लङ्घन गरेको छ, यसको बारेमा पनि जो पक्राउ गरेको छ। मैले केही दिन अगाडि एउटा जानकारी के पाएको थिएँ भने एउटा पाकिस्तानलाई साउदी अरबमा पक्राउ गरेको थियो, किनभने जसले इलिगललाई सपोर्ट गरेको थियो, काममा लैजाने र रुममा ल्याएर आउने यो सपोर्ट गरेको थियो र त्यो मान्छेलाई अहिले 1 लाख रियाल जरिवाना र 6 महिना जेल भनेर जुन सजाय तोकेको साउदी सरकारले त्यो सजाय हुनेछ। तपाईँहरू पनि बचेर रहनुहोला साथीहरू। कोही काममा सस्तोमा बनेको छ डोमेस्टिक क्याटेगोरीमा, उसले अर्को एउटा काम गरेको छ भने उहाँहरूलाई कल भनेर दुईवटा नम्बरमा कल गर्नु भनेर यो म्यासेज हो। तपाईँले यो म्यासेज बारेमा बुझ्नुभयो होला। धेरै नेपाली दाजुभाइहरू कम्पनीदेखि नेपाल छुट्टी जान्छ र छुट्टी गइसकेपछि तपाईँलाई कम्पनीले एक्जिट फाइनल एक्जिट लगाउन सक्छ सक्दैन। जवाजातको ट्विटरमा कसैले सोधेको थियो, यसको एन्सर के आएको थियो भने तपाईँहरूलाई एक्जिट लगाउन सक्दैन, किनभने तपाईँले कम्पनीबाट जुन पाउने बेनिफिट छ, जुन तपाईँले बोनस पाउँछ त्यो तपाईँले पाउन सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। किनभने तपाईँले फाइनल एक्जिट लगायो भने तपाईँले त्यो पाउन सक्नुहुन्न। तपाईँ छुट्टी जानु भएको छ भने तपाईँलाई कदापि कम्पनीले कहिले पनि फाइनल एक्जिट लगाउन सक्दैन। साथीहरू, साउदी अरबमा पनि स्यालेरी बढ्ने हल्ला तपाईँलाई थाहा छ होला र यो स्यालेरी बढ्ने हल्ला के हो भन्ने कुरा अहिलेसम्म यसको बारेमा वास्तविकता के आएको छैन। र यदि स्यालेरी बढ्यो भने म यसको बारेमा तपाईँलाई न्युज बनाएर यसको बारेमा जानकारी गराउनेछु। र मलेसियामा भने बेसिक स्यालेरी बढेको छ र 1500 बेसिक स्यालेरी एउटा सर्वसाधारण काम गर्ने मान्छेले पनि 1500 बेसिक स्यालेरीमा मलेसिया जान सक्नुहुन्छ। र यो मलेसियन एम्बेसीले, जो हाम्रो नेपाल एम्बेसी मलेसियामा छ, नोटिस पनि निकालिसकेको छ। स्क्रिनसट पनि तपाईँले हेर्न सक्नुहुन्छ। जो मलेसियाको एम्बेसीले एउटा नोटिस निकालेको छ भने अब मलेसिया जो पनि जान्छ उहाँहरूको बेसिक स्यालेरी 1500 हुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, किनभने म यस्तै खालको साउदी अरबको विशेष जानकारी लिएर तपाईँहरू समक्ष आइरहनेछु। तपाईँलाई मनमा लागेको गुनासो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म कमेन्टको माध्यमबाट नै तपाईँलाई जानकारी गराउनेछु। नमस्ते,